ल साथीहरू, म चाहिँ प्रेसर कुकरलाई फेसवास गर्दैछु है साथीहरू। प्रेसर कुकर अनि प्लेटहरू छ हो, फेसवास गर्दैछु। अब भाँडाकुँडालाई पनि फेसवास गरेन भने त घिनै लाग्दो देख्दो रहेछ कि, त्यसले गर्दाखेरि फेसवास गर्ने कार्यक्रम भइरहेको छ है साथीहरू। भाँडाकुँडालाई फेसवास गरेन भने चाहिँ फेरि चुल्हामा आगोमा बसाउने भाँडाकुँडा चाहिँ फेसवास दिइबस्नुपर्छ साथीहरू। कालो साबुन, स्टिल जुट ढुक्कै चाहिन्छ नि फेसवासको लागि त, भाँडाकुँडाको लागि त। ल साथीहरू, दुःख र समस्या संसारको हरेक मानव जातिलाई हुन्छ भने जस्तै भइराखेको छ साथीहरू। बाँचिन्जेल चाहिँ के के गर्नुपर्ने होला है साथीहरू? बाँचिन्जेल हामीले के के कस्तो कस्तो कर्म गर्छौँ त्यो चाहिँ हामीले फिल मनमा राख्नु जम्मै चाहिँ सकिँदैन है साथीहरू। आधी त याद हुन्छ, यस्तो यस्तो गरेको थियौँ, यस्तो यस्तो गरेको थियौँ भनेर। जिउँदो हुँदाको कुरा गरेकै साथीहरू मैले, अब त्यो मरेर जाँदाको कुरा भिन्नै हो। भन्न भन्थे बुढो पैको जुठो, यस्तो गीत चाहिँ पारी बजाइराखेको छ साथीहरू। पारी पहिला म पढेकै स्कुल हो कि, त्यहाँनिर चाहिँ अगस्त मनाइराखेको छ हो साथीहरू। पहिला हामीहरू पढेको स्कुल हो। ल है साथीहरू, आयो है दोबाटी भने जस्तै साह्रै भाँडाकुँडा कालो भइजान्छ हौ। अब प्रेसर कुकरलाई चाहिँ फेसवास गरिसकेँ, अब उसको ढक्कनलाई फेसवास गर्दैछु है साथीहरू। अब फेसवास गरेन भने त भाँडा कराई, चिया पस्किने डाडु, खाना सब्जी चलाउने डाडु पुन्याउँदा बिरुक न बिरुक भइजान्छ। मान्छेले स्किन केयर भन्छ नि, त्यस्तै हो यो डाडु, भाँडाकुँडा, डाडु पुन्याउ भन्ने पनि। आफूले साफसुग्घर राख्नु सक्यो भने चाहिँ एकदम राम्रो हो। जति हामीले साफसुग्घर गऱ्यो, सफा गरेर खानेकुरो बनाइ खायो, त्यति हेल्थको लागि राम्रो हो। अनि सही खानेकुरो हामीले खानु, गलत तरिकाको खानेकुरो खायो भने हाम्रो शरीरमा प्रब्लम निक्लिन्छ हो। अनि सही खानेकुरो चाहिँ हामीले खानु सक्नु पर्यो भनाइहरू चाहिँ हुन्छ साथीहरू हो। अब त्यस्तो सोच हुँदा हुँदा अब गलत तरिकाको खानेकुरोहरू अप्न्याउनु चाहिँ हामीले हुँदैन जस्तो लाग्छ हो। के गर्नु, कोही बेला अब त्यस्तै सिचुएसन परिजान्छ होइन, अप्न्याउनै पर्ने सिचुएसनहरू हुन्छ। गलत तरिकाको खानेकुरो चाहिँ सकभर चाहिँ नखाएकै बेस्ट हो।
सही तरिकाको खानेकुरो खानु चाहिँ राम्रो हो, तर के गर्नु, यो संसारमा पृथ्वी लोकमा जन्मेर आइसकेपछि गलत तरिकाको खानेकुरो चाहिँ होइन, के के भइँदो रहेछ भइँदो रहेछ है साथीहरू। तर त्यो भइँदो रहेछले अलिकति ब्रेक लागेर ठन्डा दिमाग चलाउनु सक्नुपर्छ है साथीहरू। ठन्डा दिमाग चलाउनु सक्यो भने चाहिँ अलिकति भए पनि मान्छे सुध्रिने मौका हुन्छ। ठन्डा दिमाग जसले चलाउँदैन त्यो मान्छे चाहिँ त्यस्तै प्रकारले उसको लाइफ बितेर जान्छ जस्तो चाहिँ लाग्छ। अब हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू। मस्काइसकेको छु है साथीहरू मैले भाँडाहरू, भाँडा प्लेटहरू सबै वास गरिसकेँ। ल साथीहरू, हजुरहरूलाई नमस्ते, नमस्कार, अनि सबैजनालाई बाई बाई।